फाइनल्ली हामी मुक्तिनाथ पुगिसक्यौँ होइन। उता गाडी अनि बाइक साइडमा लगाएर पार्किङ गरेर अब हामी हिँडेर मात्र लगभग 15-20 मिनट जति लाग्छ होला, हो कि नै आन्टी?
हो।
यहाँदेखि कति 15-20 मिनट त लाग्छ, 15 मिनट जति लाग्छ होइन।
15 मिनट।
अब 15 मिनटमा हामी यहाँदेखि सिधै डाइरेक्टली हामी मुक्तिनाथ, त्यहाँ सिँढी छ होइन, त्यो सिँढी बाई हामीहरूले हिँडेर अनि त्यहाँ माथि गएर मुक्तिनाथमा दर्शन गरेर अनि सबै त्यहाँ के के छ, कतिवटा धारा छन्, पूजा गर्ने ठाउँ कहाँ हो होइन, नुहाउने ठाउँ कहाँ हो भन्ने त्यो सबै हजुरहरूलाई हामीले देखाउने नै छौँ। अनि अगाडि हाम्रा दुईवटा हिरो यी हाम्रा समीर, के भनौँ, समीर भट्ट
अर्को
होइन, ऊ यो हो। अब यहाँ जताततै घोडा पनि छन्, किन भन्नाले घोडामा हिँडेर जाने मान्छेहरूको लागि घोडाको व्यवस्था हुन्छ होइन। अब हामीहरू भनेको हिमाल चढेर पहाड चढेर खिएका मान्छेहरू हौँ, त्यसैले हामीलाई त्यस्तो बाल पनि लाग्दैन कि हामी घोडै चढ्नुपर्छ भनेर।
मान्छे हामी साइड गरेर के
हामी घोडा बराबरको हाम्रो खुट्टाहरू एकदमै स्ट्रङ छ होइन, हो कि नै? दाजु केही छ भन्नु जस्तो हजुरको यो हजुरको कतिौँ चोटि हो कि मुक्तिनाथ?
हजुर, अब यो मेरो कति 11औं पटक हो।
11औँ पटक। ओ my गड।
11औं पटक मुक्तिनाथको यात्रा आज प्रारम्भ भएको छ।
हजुर, ए कुबेरको पनि तेर्सो पटक, मेरो पनि तेर्सो पटक, अनि अन्टीको
अनि मेरो तेर्सो पटक।
मेरो त चौथो पटक।
हजुरको चौथो पटक। भाउजूको कति पटक गयो?
9 पटक हो।
भाउजूको 9 पटक। अब कविराजुको कति?
दुईबाट गाडी छुट्टै आएर हामी। मेरो उद्घाटन हो, मेरो उद्घाटन।
कवि?
उद्घाटन।
तेरो उद्घाटन हो होइन? ल ठिक छ।
अस्ति महेश्वर र
हजुर, ऊ यहाँ मान्छे यसरी पनि जान्छन् कि, यसरी दुईजनाले चारजनाले बोकेर पनि मुक्तिनाथको दर्शन गर्न आइराखेका छन्। त्यसैले मैले के भन्छु भन्नाले कालले छोड्ला के अरे सरी कालले नछोडन्जेल पनि मान्छे मर्नै लाग्दा पनि अनिवार्य पुग्नै पर्ने ठाउँ हो मुस्ताङको मुक्तिनाथ है।
सब वाहन रिजर्भ गरेर पनि आउनु होला।
हो, सब वाहन रिजर्भ गरेर पनि आउन सक्नुहुन्छ हजुरहरूले। ल
12 बजे बन्द हुँदा कति बजीसम्म भयो? 12-1 बजे खुल्छ।
होइन, बिस्तारै हाम्रो नुहाइ धुवाइ गराउन्जेल ठिकै हुन्छ। ए यति धेरै छ नि चाप, यति धेरै छ नि, यति धेरै मान्छेहरू छन् है।
तलबाट खिच्छ कि माथिबाट पुग्यो भने हो त्यस्तो।
त्यसैले अब माइकिङ कतिको स्वर चाहिँ कतिको सुनिया छ भन्ने हो होइन।
माइक जोड न।
अब अहिले हामीले एकैछिन अहिले माइक पनि जोड्छौँ। अब बिच बाटोमा भाइले कस्तो भिडियो बनायो त्यो त थाहा भएन मलाई,
बोलेन पुरै मात्रै।
उसले भिडियो मात्र बनायो होइन। हामी आउँदाखेरिको एउटा भिडियो छ, अनि त्यसपछि पुगिसकेको छ। अब हामीहरू गाडीलाई पार्किङ गरेर हामीहरू ठ्याक्क मुक्तिनाथको दर्शन गर्न हिँडिसकेको छ टोली होइन। त्यसैले ऊ यो शालिग्राम है,
पूजा सामान
पूजा सामान पनि पूजा गर्ने भएपछि पूजा सामान अनिवार्य हुन्छ है। मुक्तिनाथमा दर्शन गर्न जाँदाखेरि पूजा सामान अनिवार्य लिएर जाने होइन। अब के के सामग्रीहरू चाहिन्छ त्यो हामीलाई भन्दा पनि बढी अन्टीहरूलाई थाहा छ, दाईहरूलाई थाहा छ। त्यसैले दाईहरूले चाहिँ सोधेर अनि त्यसपछि हामी अगाडिदेखि के गर्छौँ त पूजाको सामान पनि लगेर जान्छौँ है। कुबेर।
लिन्छौँ अनि अरू अनि खै त कहाँ जानुभयो भने
र अर्को भनेको जस्तै बाह्र गाउँ, छैरो, थाकखोला, मुक्ति क्षेत्र, अनि यो पारीको गाउँ के अरे कुबेर, कुबेर
बाह्र गाउँ मुक्ति क्षेत्र कहाँ गाउँपालिका। 12:30।
होइन ठिकै हुन्छ, ठिक्क हुन्छ दाजु, ठिक्क हुन्छ।
नुहाइधुवाइ गर्न
दाइ किन यो 12 बजीतिर पूजा गर्न मिल्दैन?
मुक्तिनाथ मन्दिरै बन्द हुन्छ।
ए भनेपछि एउटा नयाँ विशेषता के थाहा पाइयो भन्नाले 12 बजेदेखि 1 बजेसम्म पूजा आज चल्दैन, 1 बजेदेखि मात्र सुरु हुन्छ अरे, त्यसपछि मात्र पूजा गर्न सुरु।
12 देखि 1 दिउँसोको फेरि
तर हामीहरू गएर हामीहरूले त्यहाँ 108वटा धारामा नुहाउँदै गर्दा टाइम पनि ठिक्क हुन्छ। र पूजा गर्नका लागि चाहिने सामग्रीहरू के के हुन् त्यो पनि भन्नु होला है त।
हामी चाहिँ 1 बजे त पूजा आउने कि भन्ने हामी 1 बजे पनि पुग्दैनौँ क्या माथि।
किन
कम त छ यहाँ,
अनि त्यो यो त धेरै टाढा छ कि मुक्ति क्षेत्र भनेको यति टाढा छ कुरै नगर्नु। यहाँबाट हिँडेर पनि लगभग उस्तैको लागि त स्लोली यही तरिकाले हिँड्ने हो भने त 1 घन्टा लाग्छ, तर एकदम स्पिड हिँड्ने हो भने हामीहरूले 15-20 मिनटमै हामी मुक्ति नाथको मन्दिरमा चाहिँ पुग्न सक्छौँ है त।
कुरै नगर्नु। लाग्छ लाग्छ।
यो हाम्रो जम्बो टोली चाहिँ हो, फेरि जम्बो टोली चाहिँ हो, तर यो टोली एकैचोटि होइन, 11औँ 12औँ चोटि 13औँ चोटि यहाँ पुगिसकेको टोली हो। तर फेरि कोही नयाँ पनि छौँ, मेरो पनि तेस्रो चौथोचोटि हो होइन,
मेरो पनि तेर्सो चोटि हो,
तिम्रो पनि तेस्रो चोटि हो होइन।
तेर्सो चौथो फेरि छिट्टै हुन्छ।
त्यसैले तर सुरुमा आउँदाखेरि यहाँ एकदमै चिसो थियो, एकदमै चिसो थियो। अब हामी आज ठ्याक्क दिउँसो आयौँ नि त, दिउँसो आउँदाखेरि थोरै गर्मी गर्मी जस्तो मलाई फिल भयो होइन। घोडाहरू पनि देख्न सक्नुहुन्छ, हिँडेर जान नसक्नेलाई घोडादेखि लिएर अनि त्यो के भन्छ,
मान्टा बोक्ने हजुर हाम्रो मार्केट भ्यालु होइन
प्राय यहाँ नेपाली भन्दा पनि इन्डियन चाहिँ बढी हुन्छ, बढी आउँछन् कि यहाँ है त। यति धेरै मान्छे छन् नि कुरै नगर्नु, यति धेरै छ।
क्या।
कुबेर, मलाई यो चिसो चिसो हावा लाग्ला जस्तो
चिसो हावा लाग्छ, टाउको चाहिँ बचाऊ, चिसो भयो भने दिमाग मर्छ, अरू त ठिक छ। अब मुक्तिनाथ हो, मान्छे त यति यसै यति ओहोर दोहोर हुने भइए, यसै ओहोर दोहोर हुने भइए। टोपी किन्छ के
होइन। टोपी त नलगाउने, पहिला मैले टोपी किनेर आएको थिएँ नि, थाहा छ कि नै।
यहाँ छ, त्यो टोपी छ यतै
तर मैले एकचोटि यो किन्नु, यो सानो चौरी
देखाउँछ।
छ नि, यो सानो चौरी किन्न खोज्दा 5000 भन्नुभएको हो कि, 5000 है।
चौरी
यी सामग्रीहरू पनि थरी थरीका पाइन्छन् होइन, थरी थरीका सामग्रीहरू पाइन्छन् है त। अनि यहाँ बस्नलाई पनि एकदम सस्तो भने छैन। गोजीमा 1 करोड बोक्ने अनि त्यसपछि आउने 1 लाखको खर्च गर्ने अनि जाने।
1 करोड खर्च गर्ने, 59 लाख भित्र लिने जाने,
अनि जाडो सिजनको लागि लगाउने कपडा पनि यति खतरा पाइन्छन् नि, जस्तो यहाँ देख्न सक्नुहुन्छ होइन। यो
कपडा नाउ थाहा नै।
सामग्रीहरू, तर कपडाको फेरि नाउँ थाहा छैन। यी यो शालिग्रामबाट बनाइएका यिनी मूर्तिहरू है त है।
हौ टुकुचेको छोटिनु
कहाँ?
ए यहाँबाट पूजा गर्नु।
ल ल ल ल,
हामी त माथि सन्चै हुनुहुन्छ?
Hello
कहिले?
hello guys, good afternoon.
A
good afternoon guys, good afternoon.
के छ यहाँ? होइन, अहिले त नै, हामी माथि जाने हो।
देखो न गाइस, देखो न।
पूजाको सामान छैन।
छैन।
छैन, रातै थियो त।
पूजाको लागि चाहिने सामग्रीहरू के के हुन् भन्नुहोस् त आन्टी।
त्यही हो, फुल पाती अगरबत्ती त्यस्तै हो यहाँ सबै।
हो, यस्तरी मान्छे आइरहन्, यस्तरी मान्छे आइरहन्।
हामी त यहीँ होला, मेरो त
तर हामीले हिजो शालिग्राम भेटायौँ होइन, यस्तो त कति भेटायौँ कति भेटायौँ होइन शालिग्राम। ए ल ठिक छ।
मैले भेटाए जस्तै थिएन, म त राम्रो होला भित्र त।
यो छुर्पी हो कि जस्तो लाग्यो मलाई, छुर्पी हो।
छुर्पी छुर्पी
ए
यत्रो छुर्पी देखाउ त।
अहिले यहाँभन्दा ठुलो पनि देखाएको छु मैले, त्यत्रो वाला होइन, हुन्छ होइन। ए ल ठिक छ,
ल जाऊँ त, ल हिसाबमा जाऊँ ल।
ल ल जाम ल।
ल दाइ, ल दाइ, ल
पैसा मेरो
क्या क्या गर्ने
भन्नाले
पूजा सामान, पूजा रह त अहिले दुईवटा रहन्,
500 अरे।
पूजा सामानको 500 हो।
एउटा 250।
ओ my God. अनि यहाँभित्र चाहिँ आउँछ चाहिँ के के दाजु खासै? नरिवल पनि आउँछ, नरिवल, यो के के भन्छ अरे, लच्छीदाना,
ए लसिदाना होइन, ती प्रसाद हो।
ए प्रसाद भन्छन् है, लच्छीदाना भन्छ हामी प्योर लोकल भाषामा लच्छीदाना। तर के त ल समाता त कुबेर, समाता समाता है त, समाता।
आइसक्रिम त राख्नु भएको छैन। देखो न गाइस, देखो न, देखो न,
देखो न गाइज, देखो न देखो न। फाइनल्ली पूजा सामग्रीहरू पनि किनिहाल्नुभयो आन्टीले।
ये क्या है गाइस?
अब हामी
पूजाको सामान भयो,
पूजाको सामान भयो होइन,
खुद्रा पैसा भने कहिले राख्छ?
हामी यहाँ पूजा सामग्री किन्नको लागि मात्र एकछिन रोकिएको होइन, अब चाहिँ जाने हो। जाम है। त्यही तर यति खतरा छ नि यो ठाउँ, यति खतरा छ।
सुर्खेतमा कति पाउँछ? 150 रुपियाँमा देउती बजाइमा पूजाको सामान पाउँछ।
नेपालीभन्दा बढी इन्डियनहरूको चाहिँ आगमन हुने ठाउँ हो मुक्तिनाथ है त। तपाईँहरूले यहाँ अहिले म देखाउँछु अहिले होइन, यहाँ प्राय आवात जावत गर्ने मान्छेहरू नेपाली एकदमै न्यून छन्, तर बाहिरबाट आएका नागरिकहरू चाहिँ बढी छन् क्या, जसलाई हाई लाग्ने कसै कसैको त मृत्यु समेत पनि हुन्छ होइन? हुन्छ कि नै कुबेर? मृत्यु हुन्छ कि नै कसै कसैको?
यहाँ मृत्यु म आएदेखि, म अस्ति आए बेला पनि एक दुईजनाको भएको छ यहाँ हुन्छ।
कवि ल भन त कान्छा, कस्तो लागिरह तँलाई मुक्तिनाथ दर्शन गर्न पाउँदा?
त्यो
ल र बाइकमा कस्तो लाग्यो तँलाई आउँदाखेरि? बिचको ठाउँ होइन, ठाउँहरू कस्तो लाग्यो भनेको?
बाइकमा त हावाले त उडाइदिएको थियो धन्नै, ठाउँ त बबाल बबाल।
बबाल लाग्यो है।
पिपलको बोट मात्रै धेरै देखेँ,
हो अब यहाँ सुन है त,
भोटे पिपल,
त्यसपछि स्याउको बोट धेरै देखेँ।
स्याउको बगैँचाहरूको भिडियो क्याप्चर गरेछस् कि नै?
भोटे पिपल है त्यो
गरेछस्?
बगैँचा गरेँ अनि त्यो पिपल जङ्गल हो, जङ्गलको नाममा पिपल।
जङ्गलको नाममा पिपल, अनि रुखहरू एकदमै सानो सानो देखिस्
हजुर
मार्फा जाने।
होइन?
देख सकते गाइस।
ओ छन् हेर्नु चारजनाले। त्यसरी पनि पर्यटकहरू आउने गर्दछन् है।
स्टेसनमा आयो भने के हुँदैन।
छन् होइन?
अब एन्ड गर्नु माथि गर्नु होला सिँढीमा होइन,
अब हामी सिधै सिँढीमा पुगेछौँ।
क्या त।
सिँढी चढ्ने भन्नुहोस् न।